मैदा खाए फाइदा हुन्छ, आँटा खाए घाटा हुन्छ। यो चाहिँ भनाइमा मात्रै सीमित हो। मैदा खायो भने फाइदा चाहिँ छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको लागि चट्ट लाएर आँटाको पिठोबाट बनेको मोमो तयार गर्नको लागि आँटा लिएर आइसकेको छु नि त। मैदा खाए फाइदा हुन्छ, आँटा खाए घाटा हुन्छ, त्योसँग मतलब भएन। तर हाम्रो स्वास्थ्य, तपाईँको स्वास्थ्य र मेरो स्वास्थ्य एकदमै हेल्दी हुनु पऱ्यो नि त, कि कसो साथीहरू? यसो च्याट्ट लाएर फिडब्याक पाऊँ है साथीहरू। फिडब्याक, यहाँहरूको फिडब्याकले नै के हुन्छ भन्दाखेरि मलाई अझै योभन्दा पनि राम्रो राम्रो परिकारहरू बनाउन, काम गर्न सहज हुन्छ जस्तो लाग्छ। यहाँहरू सबैजनालाई गुड मर्निङ। हेर्नु न, यी ट्याक्क लाएर गहुँको दाना भएको आँटाको चक्के आँटा चाहिँ तपाईँको प्याकेटको चक्के आँटा मैले ल्याइसकेको छु मोमोको डल्लो बनाउन। जय देश।